बर्थडे केक, एनिभर्सरी केक तथा अन्य विभिन्न अवसरमा आकर्षक तथा स्वादिष्ट केकका लागि सम्झनुहोस् मामा भान्जा केक्स नेपाल। फोन गर्नुहोस्, घरमै केक आइपुग्छ। मोबाइल नम्बर 9813 081 085, 9810 237 227।
मैं जहाँ रहूं मैं कहीं भी हूँ, तेरी याद साथ है। पुरानो प्रेम पत्र पल्टाई आँसु नझार्नु, मारेको मायालाई फेरि जिउँदो नपार्नु। त्यो चाहिँ अब हेरौँ, भाग्यको कुरा पनि हुँदो रहेछ होइन, कतिपय कुराहरू आफूले चाहेर मात्र पनि नहुने होइन। अनि समयले।
तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै YouTube channel Star News Nepal। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै आउने घन्टीलाई दबाएर हाम्रो च्यानलको हरेक भिडियोहरू हेर्नुहोला। स्टार न्युज नेपाल, रबिनसँग टन्नै रमाइलो। अनि स्वागत छ, तपाई स्टार न्युज नेपाल हेर्दै हुनुहुन्छ र म रबिन पौडेल फेरि अर्को एउटा भिडियोको साथमा उपस्थित भइसकेको छु। आज मसँग साङ्गीतिक क्षेत्रका सिङ्गर हुनुहुन्छ चितवनको कपिल पौडेल, जो दर्शक सामु दुईटा धेरै नै हिट हिट गीत ल्याएर पनि थोरै छायामा हुनुहुन्छ। थोरै मान्छेले चाहिँ उहाँलाई चिन्नुहुन्छ, गीत धेरैले सुने पनि भएको गीत भनेर चाहिँ थोरैले चिन्नुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई।
Thank you so much र स्टार न्युज हेरेर बस्नुहुने सम्पूर्णमा नमस्कार भन्न चाहन्छु।
कस्तो चल्दैछ साङ्गीतिक करियर?
ठिकै छ अहिलेसम्म, अब सङ्गीत छोडेर अन्त कतै जान सकेको छैन, सङ्गीतमै रमाइरहेको छु। सफल नै छ भनौँ अहिलेसम्म, रमाइलो छ।
ओके, आफूले यति हिट हिट गीत दिँदा पनि आफू अलिकति छायामा परे जस्तो महसुस हुन्छ कि हुँदैन कहिलेकाहीँ?
कहिलेकाहीँ त्यो लाग्छ, फेरि कहिलेकाहीँ यस्तो पनि लाग्छ। मैले किन भन्दा धेरै बाहिर माहौल पनि अब सुनिरहेको हुन्छु, कतिपय गीतहरू चाहिँ भ्युवर्सको हिसाबमा अहिले त युट्युबमा ट्रेन्डिङको चलन छ एकदम होइन, ट्रेन्डिङमा आयो भने हिट भन्ने, त्यो हिसाबमा ट्रेन्डिङमा पऱ्यो अनि भ्युज एकदम मिलियन मिलियन भ्युज गयो भने हिट भयो भन्ने चलन बढी हुनाले आफ्नो पनि मिलियन पुग्दै हुन्थ्यो भन्ने चाहिँ एक खालको अपेक्षा त हुन्छ नै। त्यो बाहेक पनि फेरि कस्तो हुँदो रहेछ भने मिलियन पुगेको कोही साथीभाइहरूको कुरा सुन्दाखेरि मेरो गीत यत्रो हिट छ यार, यत्रो भ्युज गएको छ, तर खै कसैले चिन्नुहुन्न यार, केही प्रोग्राम भएन, केही चान्स बाटै खुलेन भनेको सुन्दाखेरि चाहिँ अब मेरो चाहिँ जतिले हेर्नु भएको छ एकदम राम्रो अर्ग्यानिक हेर्नु भएको छ भन्ने जस्तो पनि लाग्छ होइन। जतिले हेर्नु भएको छ सबैले रेस्पोन्स दिनुहुन्छ, कहिले आउँछ भनेर सोधिराख्नु भएको हुन्छ। त्यो हिसाबले गर्दाखेरि जति कमाएको छु एकदम राम्रो अडियन्सको माया कमाएको छु जस्तो लाग्छ। त्यसले गर्दाखेरि खुसी पनि छु, कता कता अनि अलिक अपुग भयो कि जस्तो पनि लाग्छ।
ओके, ठेलामा मोमो बेच्ने चर्चित गायक भनेर पनि चिनिनुहुन्छ होइन? कति मोमो खान आउनेहरूले चाहिँ कतिको भन्नुहुन्छ गीत सुनाउनुहोस् अथवा चाहिँ तपाईँको गीत हेरेको थिएँ भन्ने टाइपको प्रतिक्रिया कतिजना कतिको चाहिँ यस्तो महसुस गर्नु?
त्यो चाहिँ एकदम नितान्त छ। अझै पनि मलाई कपिल पौडेल भनेर झ्याप्प चिन्नुहुन्न, मलाई देखे देखे जस्तो चाहिँ लाग्छ, फिल हुन्छ उहाँहरूलाई होइन। भन्नुहुन्छ म फलानु मान्छे हो नि कपिल पौडेल भन्नुहुन्छ नि, ए मात्र भन्नुहुन्छ नि, पछि के अरे ठेलामा मोमो बेच्ने सिङ्गर भनेपछि ए तपाईँ हो भन्ने उहाँहरूको एक्सप्रेसन त्यसरी आउँछ कि। अनि त्यसले गर्दाखेरि मलाई चिन्नेले चाहिँ धेरैले ठेलामा मोमो बेच्ने भनेर नै चिन्नुहुन्छ र ठेलामा पनि इन्टरभ्यू हेरेर आएको हो भनेर आउने धेरैजना हुनुहुन्छ, भेट्न आउनुहुन्छ, सोधपुछ गर्न आउनुहुन्छ, गीत सुनाउन लगाउनुहुन्छ, माया गर्नुहुन्छ।
ओके, अब चाहिँ तपाईँले दुईवटा निकै नै राम्रो हिट हिट गीत दिनुभएको छ, जुन एउटा साला काठमाडौँ नयाँ नयाँ न्युज नेपाल अफिसियल युट्युब च्यानलबाट चाहिँ रिलिज भएको छ, अर्को चाहिँ कुनबाट भन्नुभयो?
हाम्रो साइन स्टुडियोबाट, जुन स्टुडियोमा रेकर्डिङ गरेको थिएँ त्यही स्टुडियोबाट नै रिलिज गरेको थिएँ।
ओके, उहाँको चाहिँ अब पर्सनल कुराहरू त प्रायः दर्शकहरूलाई थाहा छ, किनभने नयाँ नयाँ न्युज नेपालको भिडियो 5-7 लाखले भन्दा बढीले हेर्नु भएको छ, अन्य युट्युब च्यानलहरूमा चाहिँ तपाईँको पर्सनल व्यक्तिगत कुराहरू हेर्नु भएको छ। आज चाहिँ हामी स्टार न्युज नेपाल हेरेर बस्नु सम्पूर्णलाई तपाईँको कला नै देखाउनेछौँ। तपाईँको प्याटर्न चाहिँ कुन क्लासिक है?
म सेमी क्लासिकल भनौँ न, आधुनिक नै सिकिरहेको छु अहिले।
ओके, नेपाली गीतहरूमा चाहिँ अब निकै नै चर्चित राम्रो राम्रो गीत गाउने सिङ्गरहरू पनि हुनुहुन्छ। कसको गीतहरू सुन्नुहुन्छ, कोबाट इन्सपायर हुनुहुन्छ, कसलाई अलिकति फलो गर्नुहुन्छ?
म एकदमै मेरो श्रद्धेय गुरु मनोजराज शिवाकोटीज्यू, म उहाँलाई नै मेरो आइडल सम्झिन्छु होइन गायनमा उहाँलाई, अनि त्यसपछि शिव परियार, उहाँहरूलाई म बढी फलो गर्छु।
शिव परियारको पनि फ्यान एक किसिमको होइन, उहाँहरूले पनि राम्रो राम्रो गीत गाउनुहुन्छ। ओके, अब एउटा तपाईँको चाहिँ साला काठमाडौँ सुनौ स्टार्टिङ होइन, यो अलि राम्रै चर्चा परिचर्चा कमाएको गीत हो।
र म सम्झिन चाहेँ यो आज यो साला काठमाडौँ यसरी बजारमा आउनको लागि हाम्रो नयाँ नयाँ न्युज नेपाल को एकदमै ठुलो हात रहेको छ, स्पेसली शिशिर भण्डारी सर अनि हाम्रो लक्ष्मण अधिकारी दाजु। सायद उहाँसँग भेट नभएको भए आज यो दिनसम्म पनि म आइपुग्दैन थिएँ होला, आउँथेँ होला, तर केही समय अझै लाग्थ्यो होला। जसरी मलाई उहाँहरूले पुसअप गर्नुभयो, माथि ल्याउनु भयो, उहाँहरूको नै then हो। र फाइनेन्सियल रूपमा बाहिरबाट सहयोग गर्ने जति पनि हुनुहुन्थ्यो उहाँहरूलाई पनि एकदम हृदयदेखि नै thank you भन्न चाहन्छु।
होइन, नेपालीमा एउटा भनाइ छ नि, तपाईँ राम्रो हुनु भएर राम्रो मान्छेहरूसँग भेट्नुभयो, यदि तपाईँ नराम्रो भएको भए नराम्रै मान्छेसँग भेटिन्थ्यो होइन।
सायद अब त्यो पनि हुनसक्छ होइन। अब मैले पनि कसै अहिलेसम्म त्यस्तो अब नराम्रो त गरेको छैन, त्यो हिसाबले पनि होला उहाँहरूको माया पाएँ, मैले पाउन सफल भएँ, भाग्यमानी म ठान्छु त्यो मामिलामा चाहिँ एकदमै। किन भन्दाखेरि जुन खालको उहाँहरूको माया सपोर्ट छ एकदम निस्वार्थ छ। किनभने यो फिल्डमा नेपालमा अझ प्राय होइन, नेपालमा धेरैको सुनिन्छ होइन, स्वार्थ नै स्वार्थले भरिएको ठाउँ हो काठमाडौँ, त्यही माथि काठमाडौँ, त्यही भएर साला काठमाडौँ भनेर नै गीत निकालियो। त्यो भिडमा चाहिँ मैले उहाँहरू जस्तो सरहरू भेट्नु, दाजुहरू भेट्नु भनेको मेरो लागि एकदम भाग्यको कुरा थियो। त्यही गीत अलिकति सुनाउन चाहन्छु। आफ्नो भन्ने कोही छैन साला काठमाडौँमा, हो आफ्नो भन्ने कोही छैन साला काठमाडौँमा, कसो गरियो जिन्दगी जाला काठमाडौँमा, कसो गरियो जिन्दगी जाला काठमाडौँमा, जाला काठमाडौँमा, आफ्नो भन्ने कोही छैन साला काठमाडौँमा। Thank you.
Okay, यो गीत चाहिँ एकदम मार्मिक छ, कता कता हाम्रै होइन काठमाडौँमा मान्छेले जुन लाइफ भोग्नुहुन्छ, जसलाई चाहिँ आफ्नै आफैले काम गरेर स्ट्रगल गरेर आफ्नो खुट्टामा उभिनुपर्छ, त्यही कुराहरू सोचेर आफूले भोगेको त्यस्तो केही सोचेर बनाउनु भएको जस्तो लाग्यो गीत है।
होइन, खासमा यसको के छ भन्दा सुरुमा चाहिँ यो गजल हो होइन। गजल चाहिँ खासमा आफ्नो भन्ने कोही छैन साला चितवनमा भनेर थियो। चितवनकै गजलकार हुनुहुन्छ निरज भट्ट दाजु हाम्रो, हामी गाउँले नै पर्छौँ। अनि उहाँले चितवनमा भनेर लेख्नुभएको गजल चाहिँ पछि म काठमाडौँ आइसकेपछि मैले जसरी स्ट्रगल गरेँ त्यो यसको तिनवटा शेर मेरो आफ्नै स्टोरीसँग मिल्छ। त्यो हिसाबले गर्दाखेरि चाहिँ म सङ्गीत सिक्दै जाँदा, सङ्गीत बुझ्दै जाँदा होइन, गुरुबाट पाएको दीक्षा अनुसारको सेन्सले गर्दा एउटा मेलोडी बनाएँ मैले। त्यसपछि अब यसलाई म निकाल्छु भन्ने तयारीमा कम्पोज गरेर राखेपछि त्यसरी पछि निकालेको। र मैले यसो सोचेँ, म जस्तो मान्छे त यहाँ धेरै हुनुहुन्छ काठमाडौँमा, सबैजना काठमाडौँमै जन्मेर काठमाडौँमा हुर्किनु भएको छैन, बाहिरबाटै आउनुभएको छ, उहाँहरूलाई पनि त मलाई जस्तै समस्या त छ होला भनेर सबैलाई एउटा परेको चोट पुगेको एउटा सुन्न म राम्रो लाउने एउटा उत्प्रेरणा मिल्ने खालको बनाऊँ भनेर नै यो गीतलाई पछि त्यसरी बजारमा ल्याएँ।
ओके, पछिल्लो समय नेपालमा निकै नै चर्चित प्लेटफर्महरू आए होइन, the voice of Nepal, Nepal Idol जस्तो प्लेटफर्महरूमा जानुभयो कि भएन, ट्राई गर्नु भएन?
म गएँ, नेपाल आइडलमा गएको थिएँ। समयले साथ दिएन, अब त्यो भाग्यको कुरा हुँदो रहेछ। अघि भर्खर हजुरले भने जस्तो भाग्यले मैले शिशिर सरहरू हजुरहरू यसरी भेट्नु, जसरी भाग्यले भेटेँ त्यो आइडलमा चाहिँ मलाई भाग्यले दिएन अगाडि बढ्नलाई, तर त्यो जतिसम्म पुगेँ त्यहाँबाट पनि धेरैले मलाई माया गर्नुभयो होइन। कस्तो हुँदो रहेछ नि यो कम्पिटिसन भनेको चाहिँ बाहिर कस्तो गाउँछ भन्ने कुरा हुँदैन रहेछ। जब त्यो कम्पिटिसनभित्र छिरिसकेपछि त्यो क्यामेराभित्र उसले स्टेजमा कस्तो गाउँछ भन्ने कुरा हुन्छ। त्यहाँभित्र फेरि विविध कुरा हुन्छ। हामीले टिभीमा हेर्दा आधी घन्टाको प्रोग्राम अब आधी घन्टामै सिद्धिएको जस्तो लाग्छ, त्यहाँ त दिनभरि लाग्छ होइन। पालो कुरेर बस्दा बस्दा म एकदम थाकेको थिएँ कि बिहान 8 बजे गएको मान्छे बेलुका 8 बजे पालो आएको थियो, अनि आफ्नै शरीरले पनि अलिकति साथ दिएन, त्यही भएर त्यति अगाडि बढ्न सकिनँ त्यहाँबाट।
ओके, अब तपाईँको अर्को गीत सुनौँ न, जुन बजारमा आइसकेको छ, सार्वजनिक भइसकेको गीत।
हुन्छ, म सङ्गीत सिक्दै गर्दा काठमाडौँ आउने बित्तिकै सुरुमा मलाई गुरुले गाउने मौका दिनुभएको थियो पुरानो प्रेमपत्र, त्यही गीत सुनाउन चाहन्छु।
यो चाहिँ तपाईँको पहिलो एल्बम, पहिलो गीत।
पहिलो गीत मलाई मेरो भन्दा मलाई चाहिँ गुरुले मेरो लगन भनौँ न, मेरो सङ्गीतप्रतिको लगाव देखेर उहाँले कस्तो छ तिम्रो रेकर्डिङ भोइस हेरौँ चेक गरौँ भनेर गाउने मौका दिनुभएको थियो। मेरो पहिलो रेकर्डिङ गीत थियो यो।
पुरानो प्रेम पत्र पल्टाई आँसु नझार्नु, मारेको मायालाई फेरि जिउँदो नपार्नु, मुटुको मिच्नु हुन्न कुनै साथ, आँसुले फुट्ला त्यो मनको बात, गाह्रो होला जिउन तिमलाई पुरानो मायालु, छुटेको मायालु। Thank you.
Okay, निकै नै राम्रो गीत छ। पछिल्लो समय फिल्महरूमा पनि चान्स पाउनु भइरहेछ भन्ने सुनेको हो होइन, कतिको फिल्महरूबाट अफर आइरहेछ, कतिको के के आउँदैछ, अब नयाँ आउनेवाला प्रोजेक्टहरू के के छ?
एकदमै। फिल्ममा चाहिँ मैले हाम्रो जयकिशन बस्नेत सरको अब आउन लागेको हिरो नम्बर 1 त्यसको लागि गाइसकेको छु र अहिले त्यो फिल्मको सुटिङ काम भइरहेको छ होइन। अनि त्यसपछि अरू आधुनिक गीतहरू पनि मैले गाइसकेको छु गाउन चाहिँ, तर बाहिर मार्केटमा चाहिँ आएको छैन। अब अरूको प्रोजेक्ट होइन, उहाँहरूको के समस्याले गर्दा ढिलो भएको होला। त्यो 8-9 वटा गीतहरू चाहिँ मैले भनौँ न यसरी इन्टरभ्यूको माध्यमबाट गाइसकेको छु। अब बजारमा आउने तयारीमा छ।
तपाईँ हिरो नम्बर 1मा गाएको गीत पनि सुन्न मिल्छ अलिकति?
हुन्छ, हुन्छ, हुन्छ। डुएट गाना छ, तारावीर पाण्डेज्यूको सङ्गीत रहेको छ यसमा। थोरै सुनाउन चाहन्छु। माया दिन्छु नि म त दिन्छु नि, माया दिन्छु नि म त दिन्छु नि, तिमीले लिने भए, दुई मुटु एउटै पारी जिन्दगीमा एक्लै छाडी नगइदिने भए, माया दिन्छु नि। Thank you. Duet गाना छ यो केटाहरू।
ओके, तपाईँले आज भर्खरै पनि गीत रेकर्डिङ गरेर आउनुभयो, यो चाहिँ के को एल्बम हो कि गीत फिल्मकै गीत थियो कि?
होइन, यो पप गीत भन्न रुचाउँछु म। एल्बमकै गीत हो सायद, यो कलेक्सन एल्बमको गीत, जस मलाई गाउने मौका दिनुभयो, मलाई सम्झिनु भयो होइन। एजनल सरलाई म thank you so much भन्न चाहन्छु। आधुनिक गीतमै पर्छ। Sure sure. चाहन्छु म तिम्रै हुन, चाहन्छु म सँगै जिउन, चाहन्छु म तिम्रै हुन, चाहन्छु म सँगै जिउन, के तिम्रो दिलमा म होला र मेरो नसिबमा के तिमी हौला र, चाहन्छु म सँगै जिउन, चाहन्छु म तिम्रै हुन।
तपाईँ हिन्दी गीत पनि राम्रो गाउनुहुन्छ भन्ने सुनेको छु मैले। हिन्दी गीतमा को कसको गीत सुन्नुहुन्छ, कुन कुन गीत मनपर्छ?
गाउन हाम्रो सङ्गीतको अब कुनै पनि भाषा हुँदैन होइन। सङ्गीत सिक्ने क्रममा अब सबै खालको गीतहरू गाउनुपर्छ। हामीलाई क्लासमा पनि प्र्याक्टिस गर्दा सरले अब हिन्दी गीत नै बढी दिनुहुन्छ। त्यही भएर राम्रो भन्दा पनि प्र्याक्टिसको लागि चाहिँ म गाइरहने गर्छु। म हिन्दीमा बढी म सोनु निगम, राहत फतेह अली खान उहाँहरूको चाहिँ म बढी सुन्छु। हुन्छ, राहत फतेह अलीले गाउनुभएको एउटा गीत सुनाउँछु। मैं जहाँ रहूँ मैं कहीं भी हूँ, तेरी याद साथ है, किसी से कहूँ के नहीं कहूँ, ये जो दिल की बात है। कहने को साथ अपने एक दुनिया चलती है, पर छुप के इस दिल में तन्हाई पलती है।
बस याद साथ है, तेरी याद साथ है, तेरी याद साथ है। Thank you.
Okay, निकै नै मिठो स्वर आवाज छ तपाईँको होइन। पछिल्लो समय तपाईँ ठेलामा मोमो बेच्दै हुनुहुन्छ, यो आफ्नो एउटा बिजनेस भयो होइन। अब अथवा यो गर्न मन नलाग्दाखेरि अथवा यसबाट असफल हुँदाखेरि पनि नेपालमा अहिले चाहिँ पछिल्लो समय राम्रो राम्रो प्लेटफर्म आएको छ, अथवा लाइभ म्युजिकहरू होइन गाएर पनि मान्छे सिङ्गरले आफ्नो एउटा करियर बनाउन कतिपय सफल हुनुहुन्छ, कतिपय असफल हुनुहुन्छ। यद्यपि त्यो आफ्नो भाग्यको कुरा रहेछ, त्यस्तोमा कहिले ट्राई गर्नुभएको छ कि छैन?
होइन, म सुरुमा अब काठमाडौँ आउने बित्तिकै जानिनँ होइन, त्यति बेला अब माहौल जानिनँ, होटल लाइनमै काम थालियो। त्यो कारणले गर्दा अब आफूसँग भएको सिप एउटा यही मात्र थियो होइन। अनि बाँच्नुपर्ने, अब कोठा भाडा तिर्नुपर्ने, त्यो हिसाबले गर्दाखेरि चाहिँ अब अन्त काम खोज्न नगइकन यही कामलाई सँगसँगै लैजाँदाखेरि अन्ततिर बुझ्ने मौका नै नपाएको कारणले गर्दा त्यतातिर फोकस हुन पाइनँ। अनि तर अहिले कसैले सल्लाहको रूपमा भन्नुहुन्छ यसरी लाइभतिर गाउने गर्नु राम्रो हुन्छ, अझ प्लस पोइन्ट हुन्छ भन्नुहुन्छ, तर अब यसैलाई सँगालेर हिँडेको हुनाले फेरि अन्ततिर बुझ्न जान नभ्याएको कारणले गर्दा यसैमै।
ओके, त्यो फिल्डमा मेरो धेरै साथी हुनुहुन्छ, मैले कतै कुरा राखेँ भने के छ चान्सेस गर्नुहुन्छ तपाईँ?
त्यो चाहिँ अब हेरौँ भाग्यको कुरा पनि हुँदो रहेछ होइन, कतिपय कुराहरू आफूले चाहेर मात्र पनि नहुने होइन। अनि समयले अब गर्छु भन्दा पनि समयले कतिपय कुराहरू त्यहीँ रोकेर राखिरहेको हुँदो रहेछ। राम्रो म भयो भने त अभियसली म गरिहाल्छु नै, अब हजुरहरू जस्तो व्यक्तिले दिनुभएको काम भनेको त मेरो लागि एकदम राम्रो हुन्छ नि।
हामीले दिएको काम भन्दा नि हामीले अब तपाईँ राम्रो भएर नै तपाईँको लागि हामी कसैले सोच्ने हो अथवा मेरो लागि कसैले सोच्ने हो होइन। अब कहिलेकाहीँ चाहिँ आफूले यति राम्रो गीत गाउँदा गाउँदै आफूले यति धेरै कोसिस गर्दा गर्दै पनि असफलताले कहिलेकाहीँ घेर्ने गर्छ मानिसलाई होइन, कहिलेकाहीँ समय खराब हुन्छ। त्यो विषय चाहिँ त्यो विषयमा कतिको सोच्नुहुन्छ कहिलेकाहीँ आफूलाई कतिको, किनभने यो रहर त होइन तपाईँको, पक्कै पनि बाध्यतै हो होइन। सकेसम्म मान्छेलाई राम्रै एउटा लग्जरी लाइफस्टाइल नै बिताउन मन लाग्छ सबैलाई। अब कोही बाध्यतामै गर्ने हो सबैले काम होइन। कहिलेकाहीँ चाहिँ मेरो कस्तो कर्म, यति राम्रो गीत गाउँछु म तर पनि चाहिँ किन भइरहेको छैन भन्ने कतिको सोच्नुहुन्छ?
यो कस्तो हुँदो रहेछ भने यो कलाकारिता लाइन, यो लाइन भनेको चाहिँ एउटा नसा हुँदो रहेछ क्या। यो लाइन भएको चाहिँ पैसाको पछाडि भन्दा पनि आफूले केही नाम बनाऊ होइन, अनि आफूलाई सबैले चिनिदिनु भएदेखि हुन्थ्यो, पैसै ठुलो हो जस्तो नलाग्ने रहेछ क्या। हो पैसा चाहिन्छ, अब काठमाडौँमा बस्नको लागि पैसा नभएकै कारणले गर्दा गीत निकाल्न सकिरहेको छैन होइन, त्यो छ। तर पनि पैसै भनेर चाहिँ पैसालाई नै अगाडि देखेर चाहिँ दौडिन नसकिने रहेछ। त्यो हिसाबले गर्दाखेरि जुन हिसाबले मैले स्ट्रगल गर्दै अगाडि बढिरहेको छु त्यसले गर्दाखेरि म खुसी छु। किन भन्दाखेरि मैले जिन्दगी के हो भन्ने कुरा जिन्दगीलाई नजिकबाट निहाल्ने मौका पाएँ होइन, महसुस गरिरहेको छु। अब हरेक दुःख के हो मलाई राम्रोसँग थाहा भइसक्यो होइन, सुख हुँदाखेरि कस्तो हुन्छ थाहा भयो। त्यो हुनाले गर्दाखेरि चाहिँ खुसी नै छु, त्यस्तो अत्तालिएको छैन होइन। मैले देखिरहेको हुन्छु आफ्नै साथी सर्कलहरू पनि अब कतिपय मान्छे झट्टा हुनुहुन्छ, कहाँ बिलाइसक्नुहुन्छ होइन। त्यो हुनुभन्दा ठिक छ, मैले जिन्दगीलाई राम्रोसँग बुझेर अगाडि बढ्ने मौका पाइरहेको छु, म यसैमा खुसी हुनुपर्छ जस्तो लागिरहेको छ मलाई।
एक दिन भाइरल भएर, एक महिना भाइरल भएर चाहिँ एक महिनापछि हराउनु भन्दा सदाबहार भइरहनु नै त्यो एकदम राम्रो कुरा हो।
अहिले अब भाइरल भन्ने शब्द पनि एकदमै धेरै भाइरल भयो होइन। अब धेरै म आफूले पनि देखिरहेको हुन्छु अब कतिपय अवस्थामा होइन, भले मेरो स्वर अब सबैलाई मन नपर्न सक्छ होइन, अब सिक्न बाँकी छ, भर्खर प्रवेश गर्दैछु सङ्गीत क्षेत्रमा, धेरै कुराहरू सिक्न बाँकी छ। अनि त्यो हिसाबले मेरो स्वर सबैलाई मन नपरे पनि जतिले सुन्नुभएको छ, माया गर्नुभएको छ, उहाँहरूको हौसलाले चाहिँ मलाई अझ पुसअप गरिरहेको छ। अनि अर्को कुरा चाहिँ के भन्न खोजेको जति पनि भाइरल भन्ने भएर अहिले भाइरल हुनुहुन्छ नि, उहाँहरूलाई चाहिँ कस्तो हुँदो रहेछ झ्याप्पै गीत आउँछ क्या। अब भनौँ न त म्युजिक नसिकिकन बसेको व्यक्तिहरू कति भाइरल हुनुहुन्छ होइन, उहाँहरूले गरिराख्नु भएको हुन्छ दुई चारवटा ननस्टप होइन, ननस्टप गीतहरू झ्याप झ्याप आइरहन्छ, त्यसपछि अनि उहाँहरू हराएर जानुहुन्छ क्या। अनि म चाहिँ त्यो हुन चाहन्न, किनभने त्यसको लागि म यसरी गरेको होइन होइन, म गर्छु भनेर नै अगाडि बढेको हुनाले ठिक छ, बरु बिस्तारै होस्, वर्षमा एउटा मात्र गीत गर्न सकौँ अथवा होइन केही होस्, तर म सधैँ यसैमा रहन चाहन्छु, सदाबहार भएर बस्न चाहन्छु भन्ने सोचाइ छ।
ओके, अब अन्तिम एउटा गीत सुनौँ, one of the best song नेपालीमा तपाईँको कुन कुन गीत छ?
फेरि यो साला काठमाडौँको मेरो आफ्नै कम्पोज रहेको थियो होइन, त्यस पछाडि फेरि म आफैले शब्द सङ्गीत गरेको एउटा गीत छ। यो भिडियोसहित हेर्न अझ रमाइलो हुने खाले गीत छ होइन। अब हेरौँ, रेकर्डिङको प्रोसेसिङमा छौँ, अब के हुन्छ समयले साथ दियो भने चाँडै नै अब ल्याउने तयारीमा जुटेको गीत हो यो। त्यही गीत अलिकति सुनाउन चाहन्छु। हो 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 धरान किसान नानीले मन चोरेर लएपछि, हो धरान किसान नानीले मन चोरेर लएपछि, मलाई पनि उनी बिना जिउन गाह्रो भएपछि, कति बेला उनीलाई भेट्न पाउला भनी, मनका सारा तिर्खाहरू मेट्न पाउला भनी, हो पूर्व जाने गाडी चढी आउँदैछु म पनि, आउँदैछु म पनि, आउँदैछु म पनि, हो धरान किसान नानीले मन चोरेर लएपछि। Thank you.
तपाईँको स्वर निकै नै मिठो छ। राम्रो चिजलाई चाहिँ राम्रोसँग सुन्ने अथवा यो म्युजिकलाई बुझ्ने होइन मान्छेलाई चाहिँ मनपर्छ भन्ने हाम्रो विश्वासका साथ हामी अगाडि बढौँ। तपाईँको चाहिँ फिल्म, तपाईँको साङ्गीतिक यात्रालाई अझै सफल देख्न पाइयोस्, अझै चाहिँ चर्चा परिचर्चा कमाएको देख्न पाइयोस्, माया साथ सपोर्ट दर्शकले गरेको देख्न पाइयोस्। अन्तिममा के भन्न चाहनुहुन्छ स्टार न्युज नेपाल हेरेर बस्ने दर्शकलाई र म्युजिक क्षेत्रमा गीत गाएर आफ्नो एउटा नाम कमाउँछु भन्नेलाई तपाईँले बटुलेको एक्सपिरियन्स र लास्टमा अन्तिममा के भन्न चाहनुहुन्छ?
एकदमै हृदयदेखि नै thank you so much भन्न चाहन्छु होइन। अहिले पछिल्लो टाइममा जुन स्थानमा रहेको छु, हजुरहरूको माया साथ सपोर्टले गर्दा मलाई अझ अगाडि बढ्नलाई हौसला मिल्छ होइन। स्पेसल्ली thank you भन्न चाहन्छु हाम्रो शिशिर भण्डारी सरलाई, लक्ष्मण दाजुलाई होइन। अनि त्यसपछि नयाँ नयाँ न्युज नेपाल इन्टायर टिम, मलाई ब्याकबाट सपोर्ट गर्ने धेरैजना, अब मैले सबैको नाम लिन नसकुला। श्रद्धेय गुरु मनोज राज शिवाकोटीज्यू, उहाँले गर्दा आज म यहाँ बसिरहेको छु। अनि र के भन्न चाहन्छु भने सङ्गीत क्षेत्रमा भर्खरै पाइला हाल्दैछु, सुरुवाती हो, सिक्न धेरै बाँकी छ, धेरै राम्रो राम्रो चिजहरू सिकेर हजुरहरूलाई मनोरञ्जन दिलाउने छु। हजुरहरूको आशालाई म कहिले पनि निराशा हुन दिने छैन, त्यही भएर हजुरहरूको आशीर्वाद सधैँभरि मेरो शिरमा रहिरहोस् भन्न चाहन्छु।
ओके, कपिलजीलाई हामीलाई यति टाइम दिनुभयो, आफ्नो अमूल्य समय हामीलाई दिनुभयो र यति राम्रो राम्रो गीत सुनाउनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद। र भिडियोलाई पुरा हेरेर साथ दिनुभयो, भिडियो हेर्ने दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो च्यानललाई तपाईँको मायाको खाँचो छ। छोटो समयमा 40,000 जति सब्सक्राइब हामीले बटुले पनि अझै हामीलाई धेरै सब्सक्राइब, अझै हामीलाई धेरै चाहिँ तपाईँको माया र सपोर्ट चाहिएको छ। भिडियो पुरा हेरेर साथ दिनुभयो। क्यामेरामा लक्ष्मण राज अधिकारीले मलाई साथ दिँदै हुनुहुन्छ। हाम्रो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, हाम्रो भिडियो कस्तो लाग्यो, कपिल पौडेलजीको गीत कस्तो लाग्यो, कृपया आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा दिन नछुटाउनु होला। म रबिन पौडेल यो भिडियोबाट बिदा माग्छु। नमस्ते।
तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल स्टार न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई दबाएर हाम्रो च्यानलको हरेक भिडियोहरू हेर्नुहोला। स्टार न्युज नेपाल, रबिनसँग टन्नै रमाइलो।